ठाउँकोले प्रतिवाद गर्दै आएको हो। तरहराकोले पनि प्रतिवाद गरेको हो, आँपगाछीकोले पनि प्रतिवाद गरेको हो, हलगराकोले पनि प्रतिवाद गरेको हो। विभिन्न ठाउँका विभिन्न चरणमा यहाँ नगरपालिकामा आएर कुरा राखेका हुन्। जस्तै माथि पनि जुन 40 मिटरको कालो पत्र के अरे गर्यो टोटलमा, त्यसमा पनि सहमति थिएन। विराटनगरतिर जसरी गर्दै आएको छ त्यही गर्नु पर्यो भनेर चाहिँ सबैको माग थियो। त त्यसमा के अरे हामीले धेरै पटक सहजीकरण गऱ्यौँ, समन्वय गऱ्यौँ। हामीले सडकका पदाधिकारी, आयोजना प्रमुखलाई हामीले के अरे बोलायौँ। उहाँहरूले के भन्नुभयो भने सडक मापदण्ड यो टोटल के अरे 25 मिटर नै हो, 6 मिटर सेटब्याक हो, तर इटहरी चोकदेखि उत्तर चाहिँ हामी 40 ड्रेनसहित 40 मिटरमा चाहिँ टोटल 40 मिटर 20-20 मिटरमा चाहिँ हामी कालो पत्र गर्छौँ। जहाँ खाली छ हामीले वाल लगाएर 25 मिटर पनि हामी सुरक्षित गर्छौँ। तरहरामा गरेको त्यही। त्यसरी तरहरा, हलगडा, आँपगाछी खण्ड काम सकिएपछि यता इटहरी बजार खण्डमा काम सुरु गर्ने भइसकेपछि उद्योग वाणिज्य सङ्घ लगायत यो खण्डमा घर पर्ने घरधनीहरू यहाँ आउनुभयो। नगरपालिका भनेको त सबैको अभिभावक संस्था जस्तो भयो, सबैको कुरा सुन्नु पर्यो। हामीले उहाँहरूको कुरा सुन्यौँ, लामो छलफल गऱ्यौँ। उहाँहरूको आग्रह के रह्यो भने चोकदेखि दक्षिणतिर चाहिँ 30 मिटरमा मात्रै के अरे गर्न हुन्छ भने चोकदेखि उत्तर यो सैनिक क्याम्पसम्म चाहिँ त्यही मापदण्ड गर्दा के हुन्छ त नगरपालिकाले अनुरोध गरिदिनु पर्यो भनेर नगरपालिका अनुरोध। त्यसमा धेरै हामीले छलफल गऱ्यौँ के गर्ने भनेर चाहिँ। ल हामीले के अरे अनुरोध गर्दाखेरि 30 मिटरै मात्रै हुने रहेछ भने त्यो हामीले अनुरोध गरौँ न त भनेर त्यसैको आधारमा दीपक दाहालले पत्राचार पछि गर्नुभयो। अब अहिले के लाग्यो भने चाहिँ हामीले जुन आग्रह आयो त्यो नगरेको भए पनि हुन्थ्यो। सडकले आखिर के छ भने पटक पटक उसले भनी आएको थियो कि यो जुन के अरे डिजाइन बनिसकेको छ त्यो डिजाइन अब के अरे फेरबदल हुँदैन। मापदण्ड के अरे सडकको 25 हो सबै ठाउँ, तर डिजाइन चाहिँ चोकदेखि उत्तरको जुन छ त्यो त्यही कायम रहन्छ, दक्षिणतिर जे कायम छ त्यही रहन्छ। र अहिले आएर फेरि नागरिक समाजले सबैलाई सम्बन्धित सबै सरकारवालाहरूलाई उपस्थित गरेर सडकका आयोजनाका प्राविधिक इन्जिनियरहरूलाई बोलाउँदाखेरि उहाँहरूले पनि के भन्नु भन्दाखेरि अहिलेसम्म कुनै के अरे डिजाइनमा के अरे फेरबदल भएको छैन र हामी के अरे डिजाइन अनुसारै के अरे काम गरिरहेका छौँ। त्यसकारण अहिले अब काम रोक्ने कुराको सन्दर्भमा जहाँसम्म आयो, अब ती आयोजनाका प्राविधिक कर्मचारीहरूको भनाइ के छ भन्दाखेरि अब ठेकदारहरूको धेरै ठाउँमा काम छ। अहिले जसरी के अरे म्यान पावर मेसिनरीहरू जसरी के इक्विपमेन्टहरू प्रयोग गरेर जुन गतिमा काम गरिरहेको छ, हामीले चाहिँ काम अहिले रोक्यो भने फेरि के छ भने यसको निरन्तरतामा चाहिँ यसको गतिमा चाहिँ अब यो के अरे क्रमभङ्ग हुन्छ, फेरि यो गतिमा चाहिँ काम अगाडि बढाउन चाहिँ गाह्रो पर्छ। हामीलाई चित्त नबुझ्दाखेरि फेरि पनि के अरे सम्पूर्ण के अरे डिजाइनहरू मगाएर हामी हेर्न सक्छौँ, प्रश्न पार्न सक्छौँ। अस्ति नागरिक समाजले पत्रकार सम्मेलन पनि के अरे आयोजना गर्यो। त्यसमा अब मिडिया सञ्चारकर्मी साथीहरू, राजनीतिक दलका प्रतिनिधिहरू पनि उपस्थित हुनुहुन्छ। अहिले सबै कुरा के छ भने आयोजनाले त्यो डिजाइनको बारेमा, मापदण्डको बारेमा प्रश्न गरेको छ। अहिले 65 फिटमै ड्रेन सहितको कालो पत्र बन्दैछ। त्यो तरहराको र यहाँकोमा चाहिँ कुनै फरक छैन भन्ने कुरा उहाँहरूको दाबी अनुसार। र अहिले हाम्रो नगरपालिकाको धारणा पनि जुन साबिककै जुन मापदण्ड छ सडकको, जुन डिजाइन छ त्यो डिजाइन अनुसार काम गरोस्। त्यो डिजाइनमा केही कहीँ कतै के अरे फेरबदल हुनु हुँदैन। र जहाँसम्म के अरे दीपक दाहालले पठाएको पत्रको आधारमा डिजाइनमा परिवर्तन आयो भन्ने छ, त्यो डिजाइनमा कुनै परिवर्तन भएको छैन। त्यो हामीले पत्र नपठाएको भए पनि हुन्थ्यो, त्यो हतारै भयो जस्तो लाग्छ। किन नगरपालिका अब सबैको अभिभावक संस्था, सबैको पिरमार्का के अरे सुन्नुपर्ने यो त अझ उहाँहरूले के भन्दै हुन्थ्यो भने यसका विरुद्धमा चाहिँ नगरपालिकाले मुद्दा गरिदिनुपर्छ, अझ के छ भने यो विभागमा गएर चाहिँ डेलिगेसन गइदिनुपर्छ, सम्बन्धित विभागीय मन्त्रीलाई चाहिँ कन्भिन्स गरिदिनुपर्छ, त्यतिसम्मको दबाब थियो। त्यो काम के अरे हामीले गरेनौँ। यति कुरा राख्छु, धन्यवाद।
11वटा घर जम्मा भत्किने छन्। 11-12वटा घरका लागि तपाईँको अब यहाँ चाहिँ लगभग अहिले 20,000 भन्दा माथि घरहरू बनिसकेका छन् उपमहानगरपालिकामा। यत्र चाहिँ जनताहरूलाई, यहाँका बासिन्दाहरूलाई अवरोध गरेर 11वटा घरका लागि चाहिँ अब नगरपालिका त्यता फर्किने काम पनि त होइन नि त। अब फेरि हाम्रो भविष्य पनि त्यसमा छ होइन। अहिले हामीलाई सडक जति साँघुरो छ, अबको 20 वर्ष पछाडि हामीले त्यसको कल्पना गरौँ त कति साँघुरो हुन्छ। अनि अब अहिले सीमित मान्छेको फाइदा हेरेर असीमित मान्छेहरूलाई चाहिँ तपाईँको रोकावट गरियो भने त यो त इतिहासले हामीलाई धेरै धिक्कार्ने कुरा हो। यसमा सबैले सोच्नुपर्ने अवस्था छ।
65 फिटमा पिच बनाउने, 65मा पिच बनाएपछि फुटपाथ कहाँ हो? फेरि त्यहाँ पार्किङ सबै
पार्किङ कहाँ हो?
अहिले त तत्काल हिँड्नलाई समस्या हुन्छ नि।
फुटपाथ हुँदैन।
होइन, अहिले उद्योगिक पसल खोल्नलाई, त्यही भवनको पसल खोल्नलाई अहिले सडक युज गर्नुपर्छ छैन, सिट लाउनु पर्छ।
सडकमा त प्रयोग गर्ने कुरा आएन।
सडक सीमाभित्र बनेको नक्सै पास भएको छैन नि। उसको त्यो जुन बनाएको छ संरचना त्यो पासै छैन नि। सडक सीमाभित्र कसरी पास हुन्छ? किनकि 105 भित्रै बनाएको छ त्यो संरचना त।
त्यही त।
आखिर भत्काउनै पर्छ त्यो, किन नभत्काउने?
आयोजनाले यति गर उति गर भन्दा पनि नगरपालिकाको पनि दायित्व रहन गयो।
मेरो स्थानीय तहभित्र यो हुनुपर्छ
म यहाँ पुरानो कुरो निकाल्छु ल। एउटा पहिलो नगरपालिका भएपछि जनप्रतिनिधि हुँदाखेरि यो राजमार्ग हो कि कोशी राजमार्गको सडक अधिकारको क्षेत्रमा धेरै व्यापक छलफल भयो क्या, पुराना घरहरूलाई पनि नक्सा पास गर्ने भन्ने कुरा भयो। र त्यतिखेर एउटा सर्वदलीय सर्वपक्षीय बैठक भयो र त्यो बैठकले के निर्णय गर्यो भने यो कोशी राजमार्गको पनि सडक अधिकार क्षेत्र 25 मिटर राख्ने हो भने यहाँ चाहिँ सयौँको सङ्ख्यामा घरहरू भत्किन्छन् र अरबौँको क्षति हुन्छ, यसलाई चाहिँ 55 फिट चाहिँ नै छोडेर नक्सा पास गरिदिने भनेर नगरपालिकाले पास गरेको छ।
त्यसो हुँदा त एउटै समयमा दुईटा कानुन त हुँदैन नि त। कसैको चाहिँ तपाईँको लाखौँको जग्गा चाहिँ सडकमा छ।
मैले पुराना कुरा यी पनि छन् भनेर
सङ्घीय सरकारको ऐन विरुद्ध हुन्छ स्थानीय सरकारले।
मैले यसो भएको छ भनेर सुनाएको।
सङ्घीय सरकारको ऐन विरुद्ध काम गर्न सक्दैन नि त, स्थानीय सरकारले गर्न सक्छ।
त्यसो गरेको छ।
सर्वोच्च सभा मेयर भएको बेला एउटा कुरा के सुनेको छु भने, सुनेको मात्रै है, केशव सिटौलाले घर पछाडि बनाउँदाखेरि, पछाडि सार्दाखेरि उहाँले हामी छौँ नि, अगाडि सार्नु न दाइ, अगाडि सारेर बनाउँदा भइहाल्छ नि भनेर भनेको उहाँले हो भन्दाखेरि हो त्यसै गर्नुहोस्, हामी छौँ, जे गर्नु छ गर्नुहोस् भनेर मेयर त्यतिखेर
भएकै छ त, 55मा पासै भएको छ।
त्यो सहमतिको कुरा गर्नुभयो, तर कानुनी कुरालाई त त्यो दिँदैन नि त, दिन्छ त।
म अर्को उदाहरण, म केशव सिटौलाकै कुरा गर्छु।
होइन, त्यो पनि अवैधानिक
सहमतिकै कुरा गरेर त अस्ति मैले भनेको छु नि, हामी गाडी छोडेर घोडा चढौँ न।
मैले पुराना कुरा यो पनि छ है भनेर तपाईँहरूलाई
सहमतिको कुरा चाहिँ त्यो, तर कानुनी कुरा त स्थानीय सरकारले गर्ने कानुनी कुरा त अलग विषय हो नि, गफ गर्ने विषय एउटा हो, तर कार्यान्वयनको पक्ष त अलग विषय हो।
के भएको छ म भन्दैछु, केशव सिटौलाको घर पटक पटक चाहिँ त्यो घर बनेको हो क्या पहिला, पहिला एक तले मात्रै थियो, त्यो एक तले नक्सा पास भएको छ। जब अब त्यो निर्वाचित बडीको समय सिद्धियो, उनले तला थप्नु चाहिँ नगरपालिका पेस गरे, त्यतिखेर सडकले फेरि सडक अधिकार क्षेत्र 25 मिटर भनेपछि ती अरू माथिका 2-3 तला नक्सा पास भयो।
अर्जुन सर, एउटा राय राखौँ है त। जस्तो हामीले सडक बन्दै गर्दा हाम्रो उपमेयरज्यूको फेसबुकमा आएको कुरालाई फलानु दोषी भनेर आएको कुरालाई आधार मान्ने कि हाम्रो नगरपालिकाको आधिकारिक कुरा चाहिँ के हो त? त्यो वास्तवमा चाहिँ नियमसङ्गत छ या छैन? हामी के को पछाडि चाहिँ लाग्ने?
मेरो कुरा त के हो भने 82.5 सडक अधिकार क्षेत्र हो भने सडक निर्माण गर्दा जुन डिपिआर मैले हेरेको छैन अहिले, म पनि इन्जिनियर साहबलाई सोध्दैछु, उहाँले त्यो योजनाको अलिकति बढी प्राविधिक हिसाबले यहाँबाट हेर्नु भएको हुनाले गर्दा उहाँलाई सोध्दैछु। माथिदेखि तलसम्म सबै ठाउँ 82.5 नै क्लियर गरेर जाने गरेको डिपिआर बनेको हुनुपर्छ भन्ने हो। यदि त्यस्तो भएको छैन भने डिपिआर चाहिँ तररामा 82.5 छ, इटहरी चोकमा 65 छ, तलतिर 55 छ भने सङ्घीय सरकारले बनाएको डिपिआरै त्यस्तो छ भने त्यसको चार्ज, त्यसको दोष इटहरी उपमहानगरपालिकालाई लाग्नु भएन। यो कुरा के हो भन्ने कुरा हामीले क्लियर गर्नुपर्छ र इटहरी उपमहानगरपालिकाले अझ सङ्घीय सरकारलाई पनि प्रेसर गरेर 82.5मा हामी घर नक्सा पास गर्छौँ भने 82.5 क्लियर गरेर जानुपर्छ। इटहरी आजका लागि मात्रै बनाउने होइन, इटहरी चाहिँ अरू 100 वर्ष 200 वर्षलाई हेरेर इटहरी बनाउने हो। त्यसले गर्दा हामीले 82.5 क्लियर गर्ने गरी इटहरी उपमहानगरपालिकाले सहजीकरण गर्नुपर्छ भन्ने मेरो मान्यता हो। मैले भनेको छु, कोही व्यक्तिलाई तोकेर मैले किन भनेको छु, त्यो भन्नुको पनि आधार कारणहरू छन्। मैले प्रमाणसहित भनेको छु, मैले त्यतिकै भनेको छैन। मैले त्योभन्दा धेरै यसको डिपिआर नहेरिकन मैले बोलेको छैन। यो विषय खोजी गर्नुपर्ने विषय छ। अनुगमन इटहरीभित्र सञ्चालन हुने सङ्घीय सरकारकै योजना, प्रदेश सरकारकै योजना, हाम्रा योजनाहरूको पनि अनुगमन हामी इटहरी उपमहानगरपालिकाले गर्छौँ, हामी आफ्नो हिसाबले गर्छौँ पनि। र सडक निर्माणको जति बेला डिजाइन बनिरहेको थियो, अघि मेयर साहबले पनि भन्नुभयो डेलिगेसन उहाँहरू आउनुभयो र त्यो डेलिगेसन रोहित प्रसाईको नेतृत्वमा आउनु भएको छ। उहाँहरू 55 फिटको पत्र लेखिदिनुहोस् भनेर आउनु भएको छ भने इटहरी उपमहानगरपालिकालाई एक हप्तासम्म आएर उहाँहरूले प्रेसर गर्नुभयो भने उहाँहरू माथिल्लो निकाय जानुभयो कि जानु भएन होला? सहजै अनुमान गर्न सकिन्छ कि सकिन्न? त्यसले गर्दा हिजोको रोहित प्रसाई एउटा आम नागरिक जस्तो सर्वसाधारण मात्रै होइन, रोहित प्रसाई हिजोको मेयरको उम्मेदवार पनि हो। कम्तीमा उहाँले चाहिँ उहाँलाई मत हाल्ने मतदाताप्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन? यदि उहाँ मेयर भएको भए उहाँले इटहरीको सडक कस्तो बनाउनु हुने रहेछ भन्ने एउटा अनुमान गर्ने ठाउँ पनि हामीले यो कुराबाट देख्छौँ। त्यसले गर्दा हामीले स्थानीय सरकारले सङ्घीय सरकारको मापदण्ड बमोजिम हामीले जतिमा नक्सा पास गर्छौँ त्यतिको सडक क्लियर गरेर जाने कुरामा सहजीकरण गर्नुपर्छ। सङ्घीय सरकारले प्रदेश सरकारले माथिबाटै बदमासी गरेर यसको डिजाइन इस्टिमेट तयार गर्दैखेरि बदमासी भएको छ भने त्यसको दोष, त्यसको चार्ज हामीलाई लाग्नु हुँदैन। आज मेयरले खायो, उपमेयरले खायो भनेर चार्ज लागेको छ, त्यो हामीले नगरेको कामको दोष हामीमाथि लाग्नु हुँदैन भन्ने
दुईटा भ्रम छ क्या, एउटा अर्जुन सरले पनि बुझ्नु भएको होला, दुईटा भ्रम छ। के भ्रम छ भने कालो पत्रेको भ्रम र सडक खाली गर्ने भ्रम दुईटा कुरा हुन् क्या। सडक 82मै खाली हुनुपर्छ, त्यसको विकल्प छैन, किन सडक क्षेत्राधिकार हो त्यो। तर कालो पत्रे 65मा बन्छ भने हाम्रो सरकारको सडक 82मा खाली हुनु पऱ्यो क्या। तरारादेखि 82मा खाली हुन्छ, त्यहाँ पनि खाली हुनु पऱ्यो 82मा। किन कालो पत्र 65 40 जाओस् हामीलाई मतलब भएन, तर सडक क्षेत्राधिकार त क्लियर हुनु पऱ्यो नि त। काहीँ क्लियर गर्ने काहीँ क्लियर नगर्ने किन? त्यसमा चाहिँ स्थानीय सरकारले प्रश्न उठाउनु पऱ्यो भन्ने कुरा हो क्या।
जे भन्नुभयो त्यो कुरा चाहिँ त्यही कुरा पठाइदिनु भयो भने हुन्छ क्या। उसलाई डिपिआर माग्ने, इस्टिमेट डिजाइन माग्ने,
सम्झौता पेपर माग्ने
र नगरपालिकाले जे मापदण्ड तोकेको छ त्योसम्म खाली गराइदिनुहोस्, सडक क्षेत्र खाली गराइदिनुहोस्। र 65 बनाउनु 65 नै बनाउनुहोस्, तर बाँकीमा त फुटपाथ बन्छ नि त, बाँकीमा अन्य संरचना बन्छ नि।
हामी इटहरीदेखि उत्तरको लागि मात्रै लड्न आएको होइन,
फेरि दक्षिणको लागि पनि लड्ने,
इटहरीदेखि दक्षिण पनि हो हाम्रो सरकारको विषय। इटहरी उपमहानगरपालिकाले इटहरी क्षेत्रभित्र दुबीको विषयमा हामी दुबीसँगै लड्छौँ, विराटनगरको विषयमा विराटनगरसँगै लड्छौँ, हामीले जानुपर्ने जान्छौँ। तर इटहरी उपमहानगरपालिकाले इटहरी उपमहानगरपालिकाभित्र क्षेत्रको कार्यक्षेत्र अधिकारभित्रको कुरालाई चाहिँ पहल कदमी लियोस्, सडक क्षेत्रमा पहल कदमी लियोस्। किनभने यो मेयर साहबको योजनाभित्रको अभियान पनि हो। मेयर साहबले पश्चिम लाइनतिर यो अभियान चलाउनु पनि भएको थियो, भनेपछि यो दक्षिण लाइन उत्तर लाइन पनि चलाउनुपर्छ, पूर्व पनि चलाउनु। यसले इटहरीको एउटा मुहार फेर्छ भनेपछि हामी चाहन्छौँ त्यसमा तपाईँलाई हामी सङ्घर्ष समिति सहयोग गर्न तयार छौँ।
त्याग नगरी देश बन्दैन,
बन्दैन, हिम्मत गर्नुपर्छ। तपाईँहरू खुट्टा चाहिँ खुट्टा लुल्ला बनाउने, तपाईँहरू आरोप खाने त्यो स्थिति बन्नु हुँदैन।
अब एकजना
किनभने यो सिंहदरबार
संस्था, अभिभावक संस्था नै हल्लिने कुरा पनि गलत छ नि त।
सिंहदरबार
रोहित त हारिसकेको मान्छे हो, उसले मतलब
त्यो प्रश्न गलत हो क्या। रोहित प्रसाईले उठायो
हाम्रो कुरा हाम्रो कुरा बलराम आचार्यको पनि होइन, हाम्रो कुरा रोहित प्रसाईको पनि होइन, हाम्रो कुरा व्यक्तिसँग होइन, हाम्रो कुरा संस्थाको कुरा हो, अहिलेको पोलिसीको कुरा हो।
हिजो एक पोको थियो,
इटहरी उपमहानगरपालिकाले सङ्घीय सरकारको कानुनलाई लागू सुपरभिजन त गर्नु पऱ्यो नि त, त्यसको लागि त पहल गरिदिनु पऱ्यो नि त। यहाँ वार्ड अध्यक्षज्यूहरू चाहिँ बसेर माइनर गरिदिने,
यति बनाऊ
माइनर स्थानीय सरकारलाई थाहा छैन, हामीसँग त्यो छ, माइनर गरेको छ हामीसँग।
दाजुको घर भत्किन्छ भनेर माइनर गरिदिने।
आमगाछीको एउटा निमुखा चाहिँ मरेको
मरिरहेको छ, 9 धुरको जमिन एक धुर मात्र
चोकको धनाढ्य चाहिँ ऊ खुट्टा हल्लाएर बसेको
एउटा कुरा 82 पैसा
भाडा सटर हालेर भाडा खाइरहेको छ।
चाहियो 25-25
आजसम्म उहाँहरूले अरब कमाउनु भएको छ,
त्यो कुरामा स्थानीय सरकारले पहल लियोस्, त्यसका लागि हाम्रो सपोर्ट हुन्छ। हामी त आन्दोलनकारी मात्र हो, सङ्घर्ष समिति हो, हामी कार्यान्वयन गर्ने संस्था होइन। हामी स्थानीय सरकारलाई सपोर्ट गर्न यो कुरामा लाग्नुहोस्। इटहरीका सबै जनता तपाईँहरूको पक्षमा छ, तर यतिखेर खुट्टा गाउनु भने इटहरी बन्दैन। यो बेला तपाईँहरूले गर्नुपर्छ, यदि गर्नु भएन भने तपाईँहरूको विरुद्धमा हाम्रो आवाज बुलन्द हुन्छ।
पश्चिम लाइनमा चाहिँ तपाईँको सानोतिनो, पश्चिम लाइनमा सानोतिनो तपाईँको कोलाको बोट रोपेको उसमा गएर डोजर हानियो, तपाईँको मान्छेको घर अगाडि तुलसाको मोठ उठाइयो। यिनीहरूलाई चाहिँ यहाँ चाहिँ सडक सुशासन लाग्छ लाग्दैन मेयर साहब? यहाँ चाहिँ हामी किन मौन? कि अलिकति क्यापिटलिस्टहरूसँग नगरपालिका अलिकति डराएको पो हो कि? आधिकारिक धारणा हामीलाई चाहिएको छ। किनभने अब हाम्रो पुस्ताले दुःख पाउनु भनेको त तपाईँको पुस्ता त लगभग कट्न आँट्यो, तर अब दुःख पाउने पालो हाम्रो छ। त्यसकारण तपाईँले थोरै छुचो भइदिँदा हाम्रो पुस्ताले सुख पाउँछन्, तपाईँले त्यो किन नगर्ने? मजाले लगेर नगरपालिका खर्चमा चाहिँ लक्ष्मीनारायण मन्दिरको अगाडिको पानी तर्काउने टहरा हानियो भने रुख काटियो, 105 भन्दा बाहिर छोडेका चिजहरू तान्दै उनीहरूले त भोलि बन्दा फेरि हामी आफू हटाइदिन्छौँ, यो सडक बन्दै आओस् भनिरहेको खण्डमा कोलाका बोट शुद्ध तान्न भ्याइयो भने यहाँ त यत्र चाहिँ तपाईँको साँगुरो बनाएर अनि उपयोग गर्दा हामी किन
त्यो मात्र होइन,
मान्छे मारिरहेछन् नि, घर खुम्चाएर मान्छे मार्छ,
चौतारो भत्किएको छ, तुलसाको मोठ भत्किएको छ दाइ।
सिक्स लेनभित्र सर्भिस लेन चाहियो नि त हामीलाई।
अर्को एउटा कुरा पनि के छ भने नि सुन्नुहोस् है, यो हाम्रो तीन तहको सरकारहरूको समन्वय छैन कि। यो कुरा यसले जस्तो कुरा है नि, यो कुरा त डिजाइन फेजमा हामी सबै
प्रदेशसँग त सरकार भएको विषय नै होइन, दुई सरकार भनौँ न, सङ्घीय सरकार स्थानीय सरकार।
सङ्घीय सरकारको चाहिँ कस्तो छ भनेदेखि स्थानीय सरकार सजिलो पर्दा आफै गर्ने, अप्ठ्यारो आएपछि सजिलो
होइन, तालमेल भएन अब पल लिनु पर्यो नि।
एउटा उदाहरण छ, सडकको पनि छ कि
हामी पन्सिन चाहिँ मिल्दैन क्या साहब, अब खालि सधैँ पन्सेर
अरुण सरलाई के थाहा छ? अरुण सरलाई के थाहा छ भने 25 मिटर सडक क्षेत्र हो भन्ने थाहा छ नि तपाईँलाई। तपाईँ 55मा किन नक्सा पास गर्न अनुमति दिनुहुन्छ? किन गर्नुहुन्छ? सङ्घीय सरकारको ऐन विपरीत किन जानुहुन्छ? तपाईँलाई त्यो अधिकार छ?
ए हजुर, नगरसभाले निर्णय गरेको छ।
त्यो अधिकार छ त तपाईँलाई? अधिकार छ कि छैन भनेर सिकाउनु पर्यो नि त तपाईँले।
नक्सा पासै मैले गरेकै छैन त, नक्सा त मेयरले गर्ने हो, मेयरको निर्णय छ। अहिले त कहाँ छ?
प्राविधिक कुरा तपाईँले सिकाउने हो, जनप्रतिनिधिले गर्ने हो कि? प्राविधिक कुरा सिकाउनु तपाईँले हो।
नगरपालिकाले सडक क्षेत्र विस्तार गर्नका लागि नगर परिषदमा जस्तै ड्राफ्ट पेश गर्दा
छैन,
अहिले त 105 गर्नुहुन्छ। एउटा राज्यमा बस्ने मान्छे एउटाले 105 लाग्छ, एउटाले 105 लाग्छ त।
अर्कै विषय
त लानु पर्यो।
नक्सा पास भए पनि नभए पनि सरकार विषय भएन क्या, त्यहाँ अलमल भयो भने अरू विषय।
अहिलेको विषय
सडक क्षेत्राधिकार खाली गरिदिनुहोस् भन्ने कुरा हो क्या।
अरू विषय गजागुजी गर्न जरुरी छैन।
त्यसका लागि
अहिले पनि नगरपालिकाले चाहँदाखेरि इजिली यो समस्याको समाधान गर्न सक्छ, समन्वय गरेर सम्बन्धित विभागलाई बोलाएर सम्बन्धित निकायसँग परामर्श गरेर होइन यो जनस्तरको गुनासो यो हो, तपाईँहरूले यसरी अगाडि बढाउनुहोस् भन्दाखेरि यसलाई चेन्जसम्म गर्न सक्छ।
काम
त्यसको लागि हामी समर्थन पनि गर्छौँ।
खाली गरिहाल्छ नि उसले।
ड्रेन सार्ने कुरा नै हो भाइ, कालो बजार जति हुन्छ ड्रेन सर्ने हो।
कमाइरहेको छ।
ठिक छ,
यथावतै रहन्छ, केही फरक परेन।
यसमा अब के अरे 5 मिटर थप्दैन पनि, 5 मिटर घटाउँदैन पनि। यो जुन खालको बिचमा के जसले प्रयास गरे पनि, चाहे के अरे यहाँका घरधनीले प्रयास गरेको भए पनि, चाहे नगरपालिकाले रिक्वेस्ट गरेको भए पनि, 68 सालको डिजाइन हो। त्यो डिजाइन अनुसार चाहिँ यो सबै टेन्डर प्रक्रियाहरू टुङ्गिसकेको हुनाले अब यो डिजाइनमा कुनै संशोधनको चाहिँ कुनै के अरे अब यो गुन्जाइस छैन।
त्यो भएन, त्यो निर्माणको कुरा।
यहाँ कार्यान्वयन गर्नेले पनि के हो भने उत्तरमा 40 छ भने चाहिँ त्यसलाई घटाएर उसले 38 गर्न सक्दैन, दक्षिणमा के अरे 30 छ भने बढाएर चाहिँ उसले 35 गर्न सक्दैन। यति कुरा चाहिँ हामीले बुझ्नुपर्ने जरुरी छ।
उत्तरमा त गरेको छ नि त, हलगडामा हेर्नु नि त, चोक र हलगडामा फरक छ नि त।
होइन, यस्तो छ, उनीहरूले के स्वीकार्यो भन्दाखेरि हामीले गर्नु पर्थ्यो त्यो के अरे 40 मिटरभित्रै, तर कहीँ कहीँ के अरे ठेकदारले चाहिँ खाली ठाउँ देख्दाखेरि अलिक फराकिलेमा पनि के अरे वाल लगाएको छ। होइन, अरे होइन, सुन्नु न, र होइन चौडा र जहाँ सम्म के अरे जहाँ चाहिँ खाली ठाउँ छ त्यहाँ चाहिँ फेरि थप के अरे अकुपाई नगरोस् भनेर चाहिँ उनीहरूले मापदण्ड अनुसारकै 25मा चाहिँ सडकले चाहिँ मापदण्ड अनुसारको चाहिँ पर्खा लगाएको छ। खालीमा चाहिँ जहाँ खाली छैन उनीहरूले 25 मिटरभित्रै के अरे भत्काएको छैन, उनीहरूले के अरे 20 मिटरभित्र मात्रै काम गरेको छ।
मेयर साहब, तपाईँले बोल्दा बोल्दै त्यो घर भत्काउन कसले दियो त्यसलाई अधिकार? ठेकदारलाई, त्यसलाई कारवाही गर्नु कारवाही गर्नुपर्छ, जरिवाना गर्नुपर्छ।
65 भित्र बाहिर
उसको कार्यक्षेत्र अधिकारभित्र भन्दा बाहिर गएर उसले किन घर
अधिकार क्षेत्रभित्र काम चाहिँ नगर्ने,
त्यो बाहिर किन घर भत्कायो अर्का घर? इटहरी उपमहानगरपालिकाले विषय बोल्नु पर्दैन। त्यो जनता यहाँको जनता होइन, तपाईँहरूलाई मत दिने जनता होइन।
भनेर छोड्नुहुन्छ त्यसलाई,
छोड्नुहुन्छ त्यसलाई कारवाही गर्नुपर्छ। आयोजनाले गरेको गल्ती हो कि ठेकेदारले गरेको गल्ती हो, त्यसलाई कारवाही
आयोजनाको डिजाइन अनुसार ठेकेदारले काम गरेको ठेकेदारलाई कारवाही गर्ने हो।
यहाँ 25-25 खाली गर भन्दा चाहिँ डिपिआरमा छैन भन्ने हामीले पनि बुझेको छौँ नि। डिपिआर 20 मिटरको छ, 20 छ, 25 खाली गर्ने भन्ने हो नि त हामीले। अहिले 5-5 खाली गर्ने भन्ने, सडकको बाटो क्लियर गइसकेको छ, खाली गर्ने भन्ने
प्रक्रियामा त्यो पैसा गइसकेको छ नि त।
सर्भिस लेनको लागि,
सर्भिस लेनको लागि खाली गर्ने, डिपिआर बाटोको लागि होइन नि त। त्यो खाली गरौँ भनेको हामीले। त्यो अर्का घर भत्काउनु पाउँछ त्यो ठेकेदारले, त्यसलाई कारवाही गर्नुपर्छ।
आयोजना प्रमुख
आयोजना प्रमुखलाई बनाउँछ, त्यसलाई कारवाही गर्नुपर्छ। हामी बिचमा कानुन कुन कानुनले छुन्छ त्यसलाई कारवाही गर्नुपर्छ। अर्का घर भत्काउने त्यसले यहाँ सडकमा चाहिँ ढुङ्गा छ, धुलो उडेर मान्छेलाई अप्ठ्यारो छ, अनि घर भत्काउने होइन।
हामीले पनि अस्ति यो नागरिक समाजले आयोजना गरेको पत्रकार सम्मेलन, नागरिक समाजले आयोजना गरेको छलफल कार्यक्रममा हामीले पनि भन्यौँ, अहिले त ड्रेन र कालो पत्र मात्रै बन्ने भयो यो 20 मिटरभित्र। सर्भिस लेन त अझ चाहियो नि त, अझ के अरे बजार क्षेत्रमा सर्भिस लेन के अरे जरुरी छ, त्यसमा चाहिँ ऊ नाजवाब छ। सर्भिस लेनका लागि चाहिँ सर्भिस लेनको लागि त ठाउँ चाहिन्छ नि त। त्यो सर्भिस लेन चाहिँ खाली गर्छ कि गर्दैनौ भन्दाखेरि
सर्भिस लेन त अहिले हरायो,
त्यसमा चाहिँ ऊ मौन छ।
अब जे बनिरहेछ बनेको संरचनामा पनि अकुपाई त्यतै पसलवाला दोकानवाला घरवालाले
ठिक छ। हामी सर्भिस लेन पनि तुरन्तै त्यसको लागि के अरे खाली गर
हिँड्ने छैन।
त्यसलाई नि जनताको राय बुझ्नको लागि तत्काल बन्द गर्नु।
त्यो नाला
अरू सर आयोजना प्रमुख आउनुहुन्छ भने बोलाइदिनु न भाइ,
आज त के हाल्यो पुरै दिन यो कसरी हेरौँ।
सुन्नु न, त्यो
हामीले नगरपालिकाको तर्फबाट हामीले पत्राचार गरेर सबै डिपिआरदेखि सुरुदेखिका डकुमेन्टहरू सबै हामीलाई बुझाउनुहोस् भनौँ। आज अहिले मेयर साहबले क्लियर गर्नुभयो, यो त हामी निर्वाचित भएर आउनुभन्दा अगाडि नै डिपिआर बन्यो, सम्झौता भयो, ठेक्का लाग्यो। तर आज त जनताले त इटहरी उपमहानगरपालिकाले चोकमा बाटो सानो बनायो भनेर चार्ज हामी माथि लगाइरहेछौँ। जनतालाई वास्तविक कुरा के हो भनेर बुझाउनु त हामीले पर्यो नि। बुझाउनका लागि सबै कुरा इटहरी उपमहानगरपालिकाले उसलाई लिखित पत्राचार गरेर मागेर आएर प्रेजेन्टेसन गर भनेर सबैलाई राखेर प्रेजेन्टेसन गरेर गर्नु पर्यो र चोकमा पनि फुटपाथ बनाउनु पर्छ भन्ने उसको चाहिँ डिपिआर भित्र छ भने फुटपाथ बनाउने गरी इटहरी उपमहानगरपालिकाले प्रेसर खडा गर्नु पर्यो, सहजीकरण गर्नु पर्यो। इटहरी उपमहानगरपालिका चोकका 10 जना व्यापारीको होइन, इटहरीका सिङ्गो जनताको पक्षमा लाग्नुपर्छ।
र त्यति क्लियर नहुन्जेलसम्मको लागि काम तत्कालै बन्द गर्नुपर्छ।
यसमा मेयर साहबले अगाडि बढ्नुपर्छ, हामीले साथ दिनुपर्छ।
काम रोक्नको लागि पत्र काटिहाल्नु।
त्यो सडकको क्यापेसिटी नि, त्यो जुन कङ्क्रिट ढलाइ छ नि, त्यो चाप खान सक्छ त त्यसले। जस्तो अहिले 4 बाई माथि आएर तपाईँको 1.5 फिटको चाहिँ त्यो एजिङ ढुङ्गाको वाल उठिएको हो, त्यसले त लोड ल्याएको छ। त्यो कङ्क्रिट
अहिले के देख्यो भने यो सडक बनिसक्दा पनि त्यहाँका व्यापारीहरूले ल्याएर गाडी र मोटरसाइकल त त्यही बनिसकेकै सडकमा पार्किङ गर्छ।
जनताले आफै गर्छ क्या पछि।
उनीहरूका ट्राफिक राखेर
अहिले भएको बाटोभन्दा ठुलो हुने देखिएन।
होइन, अब यो बनिसकेपछि यो कुरा अहिले हामी कहाँबाट हिँड्ने भन्ने कुरै छ। अहिले हिँड्ने ठाउँ छैन, हामी कहाँबाट हिँड्ने त?
एउटा दुर्गा पार्किङ नबनाउँदा
यो ऐतिहासिक अवसर हो, यसलाई गुमाउनु हुँदैन।
मिड लाइनबाट
होइन, अब फलाम काटेको बेला हामीले
प्रेजेन्टेसन गराउने व्यवस्था मिलाइदिनु।
कमसेकम एक महिना होल्ड गर्नु, यसलाई जनताले आफै
रियालिटीमा आएर चाहिँ हामीले कुरा गर्नु पर्यो।
अब अहिले सडकको कुरा के हो भने मूल संरचना अहिले हामी बनाऊँ, अहिले नै के छ भने सबैतिर के हामीले हात हाल्यो भने मूल संरचना बन्ने कुरामा पनि अवरोध आउँछ। पहिला मूल संरचना हामी बनाउँछौँ, त्यसपछि के छ भने सर्भिस लेन पनि बनाउनु पर्छ। सर्भिस लेन बनाउने कुरा हुँदैन।
मेयर साहब, त्यो त उसले हामीलाई ढाँट्ने कुरा हो, तल बाटो बनाइसकेपछि भागिहाल्छ नि।
भागिहाल्छ, बन्दै बन्दैन नि।
बन्दैन,
मदन सर, जस्तै एउटा अर्को कुरा पनि छ यसमा, जस्तै 25 मिटरमा बन्ने चिज 20 मिटरमा बन्नु भने 5 मिटरको पैसा जो उब्रिन्छ त्यो चाहिँ कसले खाने हो त्यसमा?
भागिहाल्छ नि।
ठेकदार
सिधै छ नि त हिसाब।
हो नि त कुरा त यो आखिरमा ऋण त हामीले तिर्नै पर्छ नि त। एडिबीको ऋण त हामीले तिर्नै पर्छ भनेपछि डबल खर्च हामी किन गर्ने? फेरि अर्कोपल्ट डिजाइन गरेर अनि फेरि टेन्डर लगाएर जनताको करको पैसा त्यहाँ लगाउने हो। यो गल्ती भएको कुरा नीतिगत रूपमा जो भ्रष्टाचार भइराखेको छ यसलाई रोक्ने दायित्व पनि त नगरपालिकाको हो नि।
हाम्रो सङ्घर्ष समितिले लास्ट उपमहानगरपालिकासँग के आग्रह अनुरोध गर्छ भने यो तत्काल आयोजना फर्मुला पत्र काटेर टोटल डिपिआर मागेर हामीसँग छलफल गराओस्, निर्माण सम्झौता सहित छलफल गराओस् र त्यतिन्जेलसम्मको काम रोक्नको लागि नगरपालिकाले पहल गरिदियोस्।
निर्माण सम्झौता सहित,
हामी फिल्डमा जानुपर्ने अवस्था सिर्जना नहोस्, किनभने त्यसले दुर्घटना निम्तिन सक्छ। इटहरीमा त्यो अवस्था हामी नआओस् भन्ने कामना गर्न चाहन्छौँ।
धेरै नै एकदम ओरै उम्लिराखेको छ कि अहिले यो बाटो। अनि सट्टै दुई चारजना फिल्डमा निक्लिने बित्तिकै यहाँ त कति ढिलो हुन्छ पत्तै हुँदैन, के हुन्छ त्यो पनि थाहा हुँदैन। किनभने सबैको।